जीवन विज्ञानका संस्थापक श्री एलपी भानु शर्माज्यूलाई आफ्ना शुभ भाव राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
श्री अक्षरातीत पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णको प्राकट्य दिवसको यो अत्यन्तै भव्य एवं मनोरम कार्यक्रममा यहाँ उपस्थित अत्यन्तै श्रद्धेय स्वामीजी श्री अमृतराजी महाराजजी, यस प्रणामी धर्म सेवा समितिका अध्यक्ष श्याम केसीजी, श्रद्धेय विनोद शर्माजी, महेश शर्माजी, यहाँ मुम्बईबाट आउनुभएको मित्रहरू, उद्घोषक मेरा अत्यन्तै आत्मीय नन्दकिशोरजी, यहाँ उपस्थित गुरुजनहरू, सबै मित्रहरू, भक्तजनहरूमा म अन्तः हृदयदेखि श्री राज श्यामाजीको चरणमा नमन गर्दै म प्रणाम र हरिओमको अभिवादन गर्छु। मलाई बार बार यहाँहरूले प्रेमपूर्वक बोलाउनुहुन्छ। आज मैले अरू केही कुरा हेर्न पनि पाएँ, अत्यन्तै खुसी लाग्यो। अघि हामी बाटोमा चर्चा गर्दै थियौँ, मेरो हृदय अन्तस हृदयको कुरा। यहाँहरूले श्रीकृष्ण प्रणामी समुदायले, यो अत्यन्तै प्यारो समुदायले यति मेहनत नगरिदिनु भएको भए हाम्रो समाज आज यस्तो हुँदैन थियो। यहाँहरूले जुन मेहनत गर्नुभएको छ, यहाँहरूको अन्तस हृदयमा भगवान कृष्णप्रति जुन प्रेम छ, त्यो प्रेमले साकार रूप लिएर जताततै अहिंसाको, सात्विकताको एउटा नयाँ बाटो खडा भइरहेको छ। म यहाँहरूलाई अन्तस हृदयदेखि नमन गर्छु र अन्तस हृदयदेखि म अभिवादन पनि गर्छु। भगवान कृष्णले जे दिनुभयो त्यो हामीले अलिकति पनि बुझ्यौँ भने हामी आश्चर्यचकित हुन्छौँ र हामीले पाउँछौँ कि त्यो जगद्गुरु, त्यो परमब्रह्म, त्यो परमात्मा, त्यो चराचर जगतको मालिक, त्यो पुराण पुरुषोत्तम, त्यो लीला वल्लभ, त्यो परम ज्योतिर्मय हाम्रो आफ्नै हृदयमा निवास गर्न सक्छ। हाम्रो हृदयलाई हामीले त्यसको लायक बनाउनु छ। मनुष्य जीवनको मैले एक मात्र लक्ष्य देख्छु, प्यारा सुन्दर साथीहरू, एउटै मात्रै मैले लक्ष्य देख्छु कि मेरो हृदयमा भगवान कृष्णको अवतरण कसरी होस्। त्यसको लागि भगवान कृष्णले हामीलाई बाटो देखाउनु भएको छ, स्पष्ट मार्ग निर्देशन गर्नुभएको छ, स्पष्ट बाटो देखाउनु भएको छ। श्रीमद् भागवत महापुराणमा के भन्नुहुन्छ? खं वायुर्मग्निं सलिलं महिं च ज्योतिं सत्वानि दिशो द्रुमादीन् शरीर समुद्र सहरे शरीरम यत्किञ्च भूतं प्रणमे दनन्या। तिमीले सारा ब्रह्माण्डलाई मेरै रूप देखेर प्रणाम गर्न योग्य बन, अनि बल्ल तिमीले मलाई भेटेको भन्ने बुझिनेछ। तिमीले सारा ब्रह्माण्डलाई मेरै रूप देख। त्यो कसरी गर्ने? त्यो कसरी गर्ने त भगवद् गीताको अध्याय 13 को श्लोक 2 मा भगवानले भन्नुहुन्छ। के भन्नुहुन्छ? क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम एतद् ज्ञानम मतम मम। के भन्नुहुन्छ? हेर अर्जुन, तिम्रो शरीर क्षेत्र हो, तिमी सबै क्षेत्र हो, त्यहाँभित्र रहेको क्षेत्रज्ञ म हुँ, तिम्रो शरीरभित्र म निवास गर्छु, तिमीलाई थाहा छ कि छैन? म तिमीभित्र बस्छु।
सर्वक्षेत्रस्य भारत अनि क्षेत्र क्षेत्रज्ञ योर ज्ञानम एतद् ज्ञानम मतम ममः। र तिमीले क्षेत्र के हो, क्षेत्रज्ञ के हो, म को हो, मेरो प्रकृति को हो चिन, यति चिन्यौ भने तिमी ब्रह्माण्डमा पारी पुग्यौ, अब पार लाग्यौ तिमी, अब तिमी पनि परमधामको लागि तयार भयौ अब। र यो गर्नको लागि के गर्ने त? त्यही अध्यायको श्लोक 10 मा भन्नुहुन्छ, मयि चानन्य योगेन भक्तिर व्यभिचारिणी विविक्त देशो सेवित्व मरतेर जन संसदे। तिमीले मलाई ममा अनन्य भक्ति जन्माऊ। अनन्य भक्ति यानि सुन्दर साथीहरू, म निदाएको बेलामा पनि उसको याद आओस्, उसलाई नबिर्सिउ, म त्यस्तो बन्नु छ। म अरू बेला त कुरा छोडिदिनुहोस्, खाना खाँदा छोडिदिनुहोस्, शौचालय जाँदा छोडिदिनुहोस्, त्यो सामान्य कुरा हो। प्रेममा, घृणामा, युद्धमा, कलामा, विवाहमा, जन्ममा छोडिदिनुहोस्, म निदाएको बेलामा पनि एउटा भगवान कृष्णको याद आओस् मलाई, यस्तो बन्नु छ। र जीवनको उद्देश्य लक्ष्य यही हो, योभन्दा कममा बाँच्नु हुँदैन, योभन्दा कममा बाँच्नु जीवनको अपमान हो। यो कसरी हुन्छ त? त्यही अध्यायको श्लोक 24 मा अगाडि भन्नुहुन्छ, ध्यानेनात्मनि पश्यन्ति केचिन्मात्मनमात्मना अन्य सांख्येन योगेन कर्म योगेन चापरे। के भन्नुहुन्छ? तिमी ध्यानको माध्यमबाट मलाई भेट्दछौ, म तिमीभित्र बस्छु, तिमीले ध्यानको माध्यमबाट मलाई चिन। त्यसलाई चिन्न सक्ने बनाउने विज्ञानलाई ध्यान भनिन्छ। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जानो। मैले कसरी चिन्ने? जबसम्म मेरो आँखा खुल्दैन, जबसम्म मेरो हृदयमा त्यो आफै बस्दैन, मैले कसरी चिन्ने? मैले आफूलाई धुनु छ र मैले आफूलाई, मेरो हृदयलाई श्रीराज श्यामाजीका चरण कमलको लागि तयार पार्नु छ। पुरा जीवन त्यसैको लागि दिएको। म जे पनि गर्छु, खान्छु, पिउँछु, उठ्छु, बस्छु, काम गर्छु, व्यवहार गर्छु, जे गर्छु, मलाई 24 घन्टा उसको याद आओस्। 24 घन्टा उसको याद आयो भने काम बन्यो, होइन भने काम बिग्रियो। यो बुझे हुन्छ। अरू जम्मै कुरा चाहिँ जीवनको बाटो मात्रै हो। हामी नेपालीमा भनाइ छ नि एउटा, झ्वाइँ झुइँ निकै खानेकुरा ठिकै, अरू सब गर्यो, त्यो प्यारोलाई हृदयमा धारण गर्न सकेन, त्यसको ध्यान चाहिँ गर्न सकेन भने अरू गरेको केही पनि काम लाग्दैन। श्रीमद् भागवत महापुराणमा भन्नुहुन्छ, सकिहाल्यो, योगत्रयो मया प्रोक्ता नृणाम श्रेयो विवित्सया ज्ञानम कर्मम च भक्तिश्च नोपायो न्योस्ति कुत्रचित। हेर अर्जुन, तिम्रो लागि मैले सारा बाटोहरू बनाइदिएको छु। अर्जुन होइन अक्रूर, हे अक्रूर, तिम्रो लागि मैले सारा बाटोहरू बनाइदिएको छु। ज्ञानको, कर्मको, भक्तिको सारा विज्ञान छोडिदिएको छु, सारा मैले छोडिदिएको छु। बाटो उपलब्ध छ, पुल पनि तयार छ, मोटर गाडी पनि तयार छ, पारी जाने कि वारी बस्ने, यति मात्रै कुरा। मनुष्यसँग अर्को विकल्प छैन। यहाँहरूको जीवनमा पनि त्यो सच्चिदानन्द परब्रह्म परमात्मालाई मृत्युभन्दा अगाडि नै भेट्न पाइयोस्। मरेपछि जाने होइन, जीवनलाई त्यस्तै बनाउने हो। त्यो बनाउने शुभ अवसर प्राप्त होस्, जीवन परम आनन्दले भरियोस् र त्यो भगवान कृष्णका चरण कमलमा नित नित ध्यान लगाएर बाँच्न पाइयोस्। यही नै मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। अर्को कृष्ण जन्माष्टमीसम्म हाम्रो जीवनमा यति भइसक्योस् अनि बल्लै कृष्ण जन्माष्टमी हामीले मनाएको काम लाग्छ। यहाँहरूले अत्यन्तै प्रेमले बोलाउनु भयो, यस्तो सुन्दर कार्यक्रम छ। मलाई पनि पुरै बस्न मन थियो, तर मेरो 2:30 बजेदेखि जीवन विज्ञानमा कार्यक्रम छ। त्यसकारणले समयलाई उच्चतम सम्मान गर्दै म पनि यहाँहरूको माझबाट बिदा लिएर जानुपर्छ र हामी सँगै बसेर ध्यानका, भक्तिका गहिरा गहिरा सूत्रहरूमा प्रयोग गर्ने सुअवसर भगवान श्री कृष्णले हामीलाई दिलाउन्। यति भन्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै धन्यवाद, प्रणाम, हरि ओम तत्सत।
धन्यवाद एलपी भानु शर्माज्यू।